हेलो नमस्ते, इन्भेस्ट टु the च्यानलमा हजुरहरूलाई स्वागत छ। 29 जुलाई 2026को नेप्से अपडेट, मार्केट एनालाइज, सेक्टर एनालाइज लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा अबको हाम्रो जुलाई महिनाको कारोबार डेज भनेको जम्मा 2 दिन छ र यो हप्ताको विकली पर्सपेक्टिभको एनालाइज पनि हामी गर्ने नै छौँ। तर क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि 2680लाई ब्रेकडाउन गर्न मार्केटले मानिरहेको छैन र त्यही रेन्जमा चाहिँ मार्केट बारम्बार टेस्ट गर्न आइरहेको छ। र अर्को एउटा मेजर फ्याक्टर चाहिँ के पनि हो भने 2700 भन्दा माथि जाने बित्तिकै सेलिङ प्रेसर पनि हाबी भइरहेको छ। त्यही भएर इन्डिजन क्यान्डलस्टिक प्याटर्नहरू क्रिएट भइरहेको छन् र रिभर्सलको सङ्केत आउनलाई चाहिँ हामीले 2700लाई ब्रेक गर्नुपर्ने हुन्छ र 2680लाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अझै सेलिङ कन्टिन्युएसन हुन सक्ने चान्स चाहिँ बढेर जान्छ। बिस्तारै रिपोर्टहरू आइरहेका छन् र अहिले सिजनको बेला हो भनेर ओभरअल जेनरल नेप्लिज मार्केटमा चाहिँ जुलाई अगस्तमा चाहिँ मार्केटले एक लेभलको टप लाउने गर्छ र सेप्टेम्बर अक्टोबरतिर चाहिँ देखि नोभेम्बरसम्म चाहिँ मार्केटले बटमिङ लाउने गरेको इतिहासहरू छ पुरानो हेर्दाखेरि। यो पालि लगभग त्यो खालके म्यासिभ स्विङ चाहिँ देखिएको छैन, सानो एक्सपेक्टेड स्विङ चाहिँ देखिएको छ, तर त्यस्तो भयङ्कर दामी स्विङ चाहिँ देखिएको छैन। अलिकति मार्केटले योपालि कन्फ्युजन जस्तो बनाइरहेको छ। सबैजना चाहिँ यतिखेर मार्केट बढ्नुपर्ने एक्सपेक्टेसन गरिरहेको थियो जेनरल पब्लिकले भने स्मार्ट मनीले चाहिँ मार्केटलाई प्ले गर्न खोजिरहेको छैन। अहिलेलाई तत्काल माथि लगेर उनीहरूले डिस्ट्रिब्युसनतिर नगरेर माथि लान चाहिँ खोजिरहेको छैन भनेर हामी क्लियर रूपमा देख्न सक्छौँ। किनभने ब्याङ्किङ सेक्टरमा पोजिटिभ आउँछ र ब्याङ्किङ सेक्टरमा फेरि भोलिदेखि नै सेलिङ प्रेसर पनि आइरहेको छ। रिपोर्टहरू आउने क्रम छ। सानिमा ब्याङ्कको रिपोर्ट आइसकेको छ, अरू धेरैवटा ब्याङ्कको रिपोर्ट राम्रै आउँदाखेरि एक्सपेक्टेड अनुसारले हेर्दाखेरि चाहिँ सबै ब्याङ्कको रिपोर्ट चाहिँ राम्रो आउँदैन। 4-5वटाको चाहिँ अझै पनि डिभिडेन्ड क्यापेसिटी नभएको रिपोर्ट नै आउने सक्ने सम्भावना चाहिँ बढी छ। र स्पेसल्ली ती ब्याङ्कहरूमा चाहिँ एनआइसी एसिया, त्यस पछाडि एसबिएल र प्रभु, यिनीहरूको चाहिँ अलिकति सिटिजनको पनि अलिकति क्रिटिकल सिचुएसन, क्रिटिकल रिपोर्ट आउन सक्ने चान्स हुनसक्छ। सुधारिएको रिपोर्ट चाहिँ अब नेक्स्ट इयरदेखि, नयाँ आर्थिक वर्षदेखि चाहिँ अलिकति यिनीहरूले पनि सुधारिएको सङ्केतहरू चाहिँ आउन सक्छ। बिस्तारै एनआइसीको राइट सेयर पनि आउँदैछ। राइट सेयर भइसकेपछि उनीहरूले अलिकति बिजनेस ग्रोथ गर्न पाउँछन्। कोर क्यापिटल टाइट भएको कारणले त्यस्तो म्यासिभ ग्रोथ पर्सपेक्टिभमा उनीहरूको फोकस छैन, खालि रिकभरीमा बसिरहेको छ। त्यही भएर जब 2:1को राइट सेयर लगभग 7को पाइपलाइनमा पनि आइसकेको छ भनेपछि राष्ट्र ब्याङ्कले एप्रुभ दिइसक्यो। अब सेभेनले पनि अर्ली मुभमा अरू जुन छन् माथि बसेका तिनीहरूभन्दा एनआइसी एसिया ब्याङ्कको चाहिँ छिटो राइट सेयर एप्रुभ गर्न पर्ने कन्डिसन चाहिँ हुनसक्छ। त्यो भएको कारणले छिटै नै एप्रुभ हुन सक्ने चान्स चाहिँ देखिरहेछ। जेनरल पर्सपेक्टिभको एनालाइज हामीले मार्केटमा गर्नेछौँ। त्यस पछाडि हामी इन्डिभिजुअल सेक्टरको र मार्केटको टेक्निकल पर्सपेक्टिभको एनालाइज पनि गर्नेछौँ। समग्रमा मार्केटमा जेनजी स्टकहरूमा मोमेन्टम देखिरहेको छ एक दुईवटा स्टकहरूमा चाहिँ र समग्रमा अघिल्लो जुन रिसेन्ट स्विङ थियो त्यसमा पनि जेनजीले नै लिडिङ गरेको थियो र करेक्सनमा पनि उनीहरू नै बढी करेक्टिभ प्याटर्नमा चाहिँ गइसकेको छन्। लगभग लगभग 7 अङ्कले मार्केट करेक्सन जाँदाखेरि 2688.88मा मार्केट क्लोज भएको छ। 4 अर्ब 2 करोडको भोल्युम आएको छ। भोल्युम कन्सिस्टेन्ट रूपमा 4 अर्ब 3 अर्बको रेन्जमा बसिरहेको छ। अहिले डिभेन्चर कारोबार बेगरमा 4 अर्बको रेन्जमा भोल्युम हो, थोरै कारोबार भएको हुनसक्छ। म्युचुअल फन्डको कारोबार पनि ठिक ठिकै बढेको छ। 78वटा कम्पनी चाहिँ बढेका छन् आज 7 अङ्कले मार्केट घट्दाखेरि भने। इसिएलमा चाहिँ लगभग लगभग 990 भनेपछि भोलिदेखि अलिकति यसमा 1000 माथि पनि गयो, अलिकति पुस गऱ्यो भने 1200को रेन्जमा चाहिँ मजाले सेलिङ आउन सक्ने चान्स हुनसक्छ। त्यही भएर आइपिओ परेको छ भने हजुरहरूले यसमा चाहिँ त्यो लेभलमा चाहिँ एक्जिट स्ट्राटेजी चाहिँ अपनाउन सक्नुहुन्छ। त्यसपछाडि स्नो रिभरमा 4.9%को वृद्धि देखेको छ, 36,000 किता कारोबार देखिरहेछ भने खानी खोला, एसपिपिएल, जिएमएफबिएसमा चाहिँ धेरै पर्सेन्टेजको कारोबार देखिँदाखेरि सबैभन्दा बढी कारोबार भएको भनेको खानी खोला हो, 7,20,000भन्दा बढी किता कारोबार भएको छ। त्यसबाट एसपिपिएल, एलएसएल, एसजिएचसी, सानीमा यिनीहरूमै बढी किता कारोबार देखिरहेको छ। र 186वटा कम्पनीमा करेक्सन आउँदाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको मातृ, सिआरबिएल, एसपिएल, त्यस पछाडि सिकेएचएल, एसएआइएल यिनीहरूमा चाहिँ बढी पर्सेन्टेजको करेक्सन देखिँदा किता पर्सपेक्टिभमा हेऱ्यो भने रिडी, ग्लोबल I'm bank, KBL, सिएफसिएल, एकेजेसिएल यिनीहरूमा बढी नम्बर अफ किता कारोबार देखिन्छ। 11वटा कम्पनीमा चाहिँ अनचेन्ज हुँदाखेरि अनचेन्जमा सबैभन्दा बढी कारोबार भएको भनेको एससिएचएलमा हो। त्यस पछाडि हामीले हेऱ्यौँ भने एचआइडिसिएलमा देखिन्छ, त्यसबाट एचएचएलमा बढी किता कारोबार देखिन्छ। टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि एचपिपिएल देखिन्छ, खानीखोला देखिन्छ, रिलायन्स स्पिनिङ मिल देखिन्छ, त्यसबाट सिआरबिएल र सिएफसिएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा खानीखोला, एचपिपिएल, रिडी, ग्लोबल आइएमई ब्याङ्क र केबिएल ब्याङ्कहरू पनि राम्रै भोल्युमसहित कारोबार देखिएको छ। नम्बर अफ ट्रान्जेक्सनमा नयाँ स्टकहरू नै परिराख्दाखेरि दुईवटा तिनवटा स्टकहरू चाहिँ खानीखोला, सिआरबिएल र एसपिपिएल पनि पर्न चाहिँ गएको छ। र समग्रमा हामीले जेनरल पर्सपेक्टिभको मार्केटको न्युज केही पनि छैन र जेनरल पर्सपेक्टिभको सेक्टरहरूको एनालाइज गर्दा आज सबै सेक्टरमा करेक्सन आउँदाखेरि म्युचुअल फन्ड र अदर सेक्टर पोजिटिभ भएको छ। लगभग अदर सेक्टर 0.43%ले पोजिटिभ हुँदा यसमा पनि म्यासिभ धेरैवटा किता लगभग डबल जति नै छवटा कितामा चाहिँ डिक्लाइन हुँदा तिनवटा कम्पनी मात्रै पोजिटिभ भएका हुन् र तिनवटा कम्पनीमा स्पेसली एनटिसी, एचआरएल र अलिकति ठुलो कम्पनी एनटिसी र एचआरएल पोजिटिभ भएको कारणले चाहिँ मार्केट चाहिँ हरियो देखिएको हो। तर साइडवेजमा करेक्टिभ प्याटर्नै हो यसमा पनि। अदर सेक्टर म्युचुअल फन्डमा पनि लगभग हामीले हेऱ्यौँ भने साइडवेज करेक्टिभ प्याटर्न भएर लास्टमा अलिकति पोजिटिभ देखिएको छ। करेक्सनमा धेरैवटा सबै सेक्टर लगभग लगभग 1%भन्दा बढीको करेक्सन चाहिँ छैन, साइडवेज प्याटर्न जस्तो देखिएको छ र त्यो देखिँदै गर्दाखेरि फाइनेन्स सेक्टर सबैभन्दा बढी करेक्सन गएको छ, लगभग 0.57%ले करेक्सन जाँदाखेरि अरू सेक्टरमा पनि हामीले हेऱ्यौँ भने होटल सेक्टर 0.52% छ भने म्यानुफ्याक्चरिङमा पनि 0.55% छ र माइक्रो फाइनेन्स सबैभन्दा धेरै 0.6% छ, नन लाइफमा पनि 0.57% छ। त्यही रेन्जमा चाहिँ लगभग 0.5257को पर्सेन्टमा चाहिँ करेक्सन हुँदाखेरि ब्याङ्किङ सेक्टरमा हामीले हेऱ्यौँ भने 0.27%ले करेक्सन छ। आठवटा कम्पनी पोजिटिभ देखाएका छन्, इबिएल, एडिबिएल, एलएसएल अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमै पोजिटिभ देखिँदाखेरि 11वटा कम्पनीमा चाहिँ डिक्लाइन देखेको छ र सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको एनआइएमबी अलिकति राम्रै बढेको थियो र यसमा अलिकति करेक्सन, एसबिएल, प्रभु, ग्लोबल आर्मी। एनआइएमबीको रिपोर्ट चाहिँ थर्ड क्वार्टरसम्म एकदम नराम्रो देखेको थियो, यो पालि अलिकति सुधारिएको जस्तो मार्केटमा सर्कुलेसन न्युज भइरहेको छ। डिभिडेन्ड क्यापेसिटी पनि बनाउन सक्ने सम्भावना देखिन्छ, तर हेर्दै जाउँ कस्तो चाहिँ रिपोर्ट आउँछ। त्यस पछाडि हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा धेरैवटा कम्पनीको, दुई तिनवटा कम्पनीको रिपोर्ट आइसकेको छ र स्पेसली रिपोर्ट आएको कम्पनीहरू हाम्रो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क, त्यसपछाडि केएसबिबिएल, यिनीहरूको राम्रो रिपोर्ट आएको छ र यिनीहरूमै पोजिटिभ पनि देखिएका छन्। केएसबिबिएलमा त छैन, तर अलिकति जेनजी स्टकहरूमा पनि यसमा चाहिँ मोमेन्टम देखिरहेको छ लो क्याप स्टकहरूमा र सिआरबिएल अलिकति बढी पर्सेन्टले करेक्सन हुँदाखेरि कारोबार चाहिँ राम्रै देखाइरहेको छ। भोलिदेखि अब हेरौँ, यस्तो स्टकहरूमा चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। एकदम एग्रेसिभ ट्रेडिङ र ट्रेडिङमा चाहिँ पोख्त हुनुहुन्छ भने चाहिँ हजुरहरूले यो स्टकहरूलाई वाच लिस्टमा पनि राख्न सक्नुहुन्छ। रिटर्न ब्याक हुँदाखेरि छिटो रिटर्न ब्याक हुन सक्ने चान्स हुनसक्छ, तर स्टप लस र त्यो ध्यानलाई दिएर मात्रै कारोबार गर्नुहुन भनेर हामी सजेस्ट पनि गर्न सक्छौँ, सजेस्ट पनि गर्न चाहन्छौँ। त्यसपछाडि फाइनेन्स सेक्टरमा पनि करेक्सन, फाइनेन्स सेक्टर त ओभरअल साइडवेज पोजिसनमा बसिरहेको छ। त्यसपछाडि क्यापिटलाइजेसनको आधारमा डेभलपमेन्ट सेक्टर पछाडि हाइड्रो पावर सेक्टरलाई हामीले हेर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरमा 30वटा कम्पनी पोजिटिभ देखिएका छन् भने लगभग 75वटा कम्पनीमा चाहिँ 73वटा कम्पनीमा चाहिँ नेगेटिभ देखिएको छ र पोजिटिभ देखिनेमा सबैभन्दा धेरै बढेको भनेको स्नो रिभर हो। त्यसपछि खानीखोला, एसपिपिएल, एमसिएचएल अलिकति बढी नै हाइड्रो पावर भइसकेपछि यसमा मोमेन्टम चाहिँ त्यति देखिरहेको छैन। धेरैवटामा सेलिङ, धेरैवटामा पोजिटिभ देखिँदा ओभरअल इन्डेक्स चाहिँ बढिरहेको छैन, साइडवेज प्याटर्नमै बसिरहेको छ। एसपिएल, सिकेएचएल, एसएमजेसी यिनीहरूमा धेरै पर्सेन्टेजले गिरावट आउँदाखेरि रिडी, एकेजिसिएल, एलइसी, एनएसपिसीमा चाहिँ बढी किता कारोबार देखिन्छ। इन्सुरेन्स सेक्टरहरूमा हामीले एनालाइज गर्दा लगभग 0.91%को, 0.19%को यसको लाइफ इन्सुरेन्समा गिरावट आउँदाखेरि नन लाइफमा भने अलिकति बढी 0.57%ले करेक्सन आएको छ। दुईवटा कम्पनी पोजिटिभ भएको छन्, एचएल र युएआइएल भने 11वटा कम्पनीमा नेगेटिभ देखिन्छ र लाइफ इन्सुरेन्समा पनि हामीले हेऱ्यौँ भने 5वटा पोजिटिभ देखिएका छन्। असल एसियन लाइफ इन्सुरेन्स, त्यसपछि केस्ट life insurance corporation, national life insurance र आरएनएलआई भने 9वटा कम्पनीमा नेगेटिभ देखाउँदा धेरै किता यस सूर्यज्योति, सिएलआई र एचएलआईमा चाहिँ बढी किता कारोबार देखिएको छ। इन्सुरेन्स सेक्टर पछाडि हामीले इन्भेस्टमेन्ट सेक्टरलाई पनि करेक्टिभ प्याटर्नमै देखेको छौँ भने म्यानुफ्याक्चरिङ सेक्टर त हामीले ओभरअल अल टाइम हाईको रेन्जमा छ, यसमा चाहिँ करेक्टिभ प्याटर्नै धेरै हुन सक्ने सम्भावना हुन्छ भनेर भन्दै आएको थियौँ र होटल सेक्टरमा पनि त्यही खालकै सिनेरियो देखिन्छ। अदर सेक्टर पोजिटिभ हामीले कुरा गरिहाल्यौँ।
भोल्युम पर्सपेक्टिभबाट हामीले मार्केटलाई हेर्दाखेरि 15%को भोल्युममा गिरावट आएको छ हिजोको कम्पेरिजनमा र वेटेजको आधारमा हाइड्रो पावर सेक्टरको अलिकति वेटेज बढेको छ। अस्ति ब्याङ्किङ सेक्टर बढेको थियो भने अहिले ब्याङ्किङ सेक्टरमा फेरि भोल्युममा चाहिँ गिरावट आइरहेछ। 14.3%को वेटेज मात्रै छ। एकताका 20-25को रेन्जमा ब्याङ्किङ सेक्टरको भोल्युम बढेको र हिजोको कम्पेरिजनमा 19.9%ले भोल्युममा पनि करेक्सन आएको छ र हाइड्रो पावर सेक्टरमा पनि 9.4%ले भोल्युममा गिरावट आउँदा म्यानुफ्याक्चरिङ सेक्टर 10%भन्दा माथि भइरहेको थियो भने 8.9 पर्सेन्टेजको चाहिँ वेटेज चाहिँ 34.6 पर्सेन्टेजको भोल्युममा गिरावट आएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा 24.4%ले भोल्युम बढेको छ भने माइक्रो फाइनेन्समा पनि 4.4% र नन लाइफमा 54%ले चाहिँ भोल्युममा वृद्धि देखिएको छ। वेटेजको आधारमा हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर 8.2 पर्सेन्टेजको वेटेज देखिन्छ र फाइनेन्समा पनि 7.3% छ भने अरू 5%भन्दा कम छ र इन्सुरेन्स सेक्टर एकदम मिनिमम 2%भन्दा पनि कम रेन्जको वेटेज देखाइरहेको छ। त्यस पछाडि हामीले टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि चाहिँ हामी एक लेभलको सपोर्ट जोनमा छौँ। यो रेन्जबाट मार्केट फर्किनुपर्ने कन्डिसन चाहिँ हो र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि रिट्रेसमेन्टको लागि आइरहेको छ र यो स्विङको 50%सम्मको रिट्रेसमेन्ट चाहिँ हामीले एक्सपेक्टेडै गर्न सक्छौँ। त्यो लेभलसम्म चाहिँ आउन सक्ने चान्स हुन्छ भनेर थियौँ। त्यो रेन्ज भनेको र बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको रेन्ज चाहिँ एउटै एउटै हो। 2650को लेभलसम्म चाहिँ मार्केटमा करेक्टिभ प्याटर्नमा गयो भने पनि 50%को चाहिँ हामीले एक्सपेक्टेसन गर्न सक्छौँ। त्योभन्दा माथिबाट पनि फर्किन सक्छ। अझ 2670कै लेभलबाट 38.2 पर्सेन्टेजको रेन्जबाट फर्किन सक्ने चान्स पनि हुनसक्छ। धेरै नै तल गयो भने पनि यो रेन्जबाट फर्किनु पर्ने कन्डिसन चाहिँ हो। 2650को रेन्ज भनेको चाहिँ इम्पोर्टेन्ट रेन्ज हो। त्यहाँबाट रिटर्न ब्याक भएन भने चाहिँ मार्केट अझै करेक्ट प्याटर्नमा गयो भने चाहिँ तलको बटमलाई फेरि टेस्ट गर्न आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। विकली पर्सपेक्टिभमा पोजिटिभ बन्दैछ मार्केटमा, डेली पर्सपेक्टिभमा पोजिटिभको फ्याक्टर बनिसकेको छैन। हामीले इन्ट्राडे पर्सपेक्टिभमा आवरली क्यान्डलस्टिक प्याटर्न हेऱ्यौँ भने चाहिँ लगभग आवरली क्यान्डलस्टिक प्याटर्नमा चाहिँ अलिकति पोजिटिभ एस्पेक्टतिर सुरु भएको हो कि भन्ने कन्डिसन चाहिँ देखिएको छ। तर कम्प्लिटली हामी त्यसमा रिलाइ गर्न पर्ने कन्डिसन चाहिँ देखिसकेको छैन। त्यहाँ पनि डाइभर्जेन्सहरू क्रिएट भयो र पोजिटिभ एस्पेक्टहरू देखियो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटी हेर्छौँ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले, आरएसआईमा चाहिँ हामीले हेऱ्यौँ भने डाइभर्जेन्स क्रिएट भएको छैन। एमएसिडीमा कन्टिन्यू करेक्सनै आइरहेछ तर हिस्टोग्रामहरू घट्ने क्रममा छ। त्यो भएको कारणले अलिकति तल आएर यो रेन्जसम्म आउँदाखेरि यसले यसलाई पनि तलतिर ब्रेकडाउन गर्न सक्ने चान्स पनि हुनसक्छ। त्यो भयो भने चाहिँ डाइभर्जेन्स क्रिएट हुन्छ, त्यस पछाडि इन्ट्री अपर्च्युनिटी चाहिँ बेस्ट हुनसक्छ। ब्याङ्किङ सेक्टर अलिकति माथिल्लै रेन्जमा बसिरहेछ, त्यो एउटा प्लस पोइन्ट हो मार्केटको लागि। र लगभग लगभग हामीले हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरले 1470को लेभलभन्दा तलतिर नजाउन्जेलसम्म चाहिँ हामी कन्फिडेन्स हुन सक्छौँ र 1570को लेभलसम्म चाहिँ ब्याङ्किङ सेक्टर जान सक्ने चान्स देखिरहेको छ। हिस्टोग्रामहरू घट्ने क्रममा छन्, आरएसआई पनि टप लागेर अलिकति करेक्टिभ प्याटर्नमा गइरहेको छ। आरएसआई अब डाउन ट्रेन्ड जाँदै गर्दाखेरि पनि मार्केटमा प्राइस सेक्सनबाट हेऱ्यौँ भने चाहिँ इन्डिकेटरहरू चाहिँ माथि जान सक्ने चान्स हुनसक्छ। त्यो बेला चाहिँ हामीले एक्जिट आउट स्ट्राटेजी पनि लिनुपर्ने कन्डिसन चाहिँ देखिन सक्छ, तर डाइभर्जेन्सहरू क्रिएट भएको खण्डमा। हाइड्रो पावर सेक्टरलाई ठ्याक्कै हाम्रो ट्रेन्ड लाइनको लेभलमा चाहिँ उसले सपोर्ट लिन कोसिस गरिरहेको छ र बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा पनि सपोर्ट लिन कोसिस गरिरहेको छ। यो रेन्जमा सपोर्ट लिएर रिभर्सलको सङ्केत आयो भने चाहिँ हाइड्रो पावर सेक्टर पनि एक लेभलको स्विङको लागि चाहिँ रेडी हुन्छ। त्यस पछाडि चाहिँ यसले लगभग 2950को लेभललाई ब्रेकआउट गर्न सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। त्यस्तो म्यासिभ चेन्जहरू चाहिँ स्ट्रक्चरमा देखिएको छैन। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि ल्याक्क हामीले हेऱ्यौँ भने सपोर्ट रेन्जमै आइरहेछ। यो रेन्ज भनेको बोलिन्जर ब्यान्ड पर्सपेक्टिभबाट पनि हेर्दाखेरि प्राइस एक्सनबाट पनि हेर्दाखेरि सपोर्ट रेन्ज हो, यसमा सपोर्ट लिन चाहिँ जरुरी हुन्छ। फाइनेन्स सेक्टर त रेन्ज अप्पर रेन्जको बोलिन्जर ब्यान्डको माथिल्लै लेभलमा चाहिँ साइडवेज खेलिरहेछ। स्पेसल्ली 2500लाई ब्रेक नगरुन्जेलसम्म हामी फाइनेन्स सेक्टरमा इन्ट्री चाहिँ गर्दैनौँ। माइक्रो फाइनेन्स पनि बटमिङ रेन्जमा गइरहेछ, जस्तो किसिमले माथि गएको थियो त्यही किसिममा करेक्सन आइरहेछ। अरू बोलिन्जर ब्यान्डभन्दा माथिल्लै लेभलमा बसिरहेको थियो, यसले बोलिन्जर ब्यान्डलाई पनि ब्रेकडाउन गरिसकेको छ र यसले चाहिँ 4590को रेन्जमा सपोर्ट लिन जरुरी छ। यो रेन्जमा सपोर्ट लिन सकेन भने चाहिँ हामी माइक्रो फाइनेन्समा अझै करेक्टिभ प्याटर्नमा गएर तलको बटमलाई पनि टेस्ट गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यसपछि लाइफ इन्सुरेन्समा पनि कन्टिन्यू करेक्सन प्याटर्न नै कन्टिन्युएसन भइरहेछ, तर भोल्युम एकदम ड्राई भइरहेछ। यसले पनि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा ब्रेकडाउन गरिसकेको छ, तर पनि हामीले हेर्दै आएको जोन भने चाहिँ 12,000को रेन्जभन्दा तलतिर नजाउन्जेलसम्म चाहिँ हामी लाइफ इन्सुरेन्समा पनि कन्फिडेन्स चाहिँ हुन सक्छौँ। नन लाइफ पर्सपेक्टिभबाट हेर्दाखेरि पनि नन लाइफले बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको लेभललाई चाहिँ आज ब्रेकडाउन गरेको छ। त्यो भएको कारणले फेरि तलतिर आयो भने पुरानो बटमलाई 10,400को लेभलसम्म चाहिँ टेस्ट गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि हामीले हेऱ्यौँ भने यसले पनि बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड लेभल र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको रेन्जमा चाहिँ साइडवेज करेक्टिभ प्याटर्नमा आइरहेको छ, रिट्रेसमेन्टको लागि आइरहेको छ। यो लेभलमा सपोर्ट लिन चाहिँ जरुरी छ। स्पेसल्ली यसले हेर्दाखेरि 97देखि 98को रेन्जबाट रिभर्सल सङ्केत आएन भने आजको क्यान्डलस्टिक प्याटर्न पनि हल्का रिभर्सल टाइपको क्यान्डलस्टिक प्याटर्न चाहिँ बनेको छ। अब हेर्दै जाउँ ओभरअल मार्केटको डाइरेक्सन कस्तो हुन्छ। अहिलेलाई हामीले वेट एन्ड वाचकै कन्डिसनमा बसिरहेको छौँ। म्यानुफ्याक्चरिङ सेक्टर त अल टाइम हाईको रेन्जमा बसिरहेको छ, त्यही भएर एभ्री माथि जाँदाखेरि चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। र अब इसिएल जुन एभरेस्ट कलर ल्याब छ, एभरेस्ट कलरको छ, त्यसले पनि अलिकति एभरेस्ट पेन्ट इपिएल हो, एभरेस्ट पेन्टको छ, त्यसको पनि अलिकति मोमेन्टमले म्यानुफ्याक्चरिङ सेक्टरहरू चाहिँ माथिल्लै रेन्जमा सस्टेन भइरहेको हो। त्यो भएको कारणले यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर जान थाल्यो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। तर लङ टर्म पर्सपेक्टिभबाट, इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट स्ट्रिक्टली हामीले म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ नो भनिरहेको छौँ। र जुन कम्पनीहरूको चाहिँ लकिङ खुल्दैछ सिमेन्ट कम्पनीहरूको, त्यो खुलिसकेपछि बल्ल यसमा कुनै न कुनै क्लियर पिक्चरहरू चाहिँ देखिन सक्छ। होटल सेक्टरमा पनि हामीले हेऱ्यौँ भने त्यही रेन्जमा देखिन्छ, अल टाइम हाईकै रेन्जमा बसिरहेको, साइडवेज जोनमा डिस्ट्रिब्युसन लङ टर्म पर्सपेक्टिभबाट डिस्ट्रिब्युसन भइरहेको। सर्ट टाइम फ्रेमको लागि यहाँनिर सपोर्ट लियो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटी गर्न सक्छौँ। र बोलिन्जर ब्यान्डभन्दा मिडल तलतिर, मिडल बोलिन्जर ब्यान्डभन्दा तलतिर जान थाल्यो भने चाहिँ हामीले फेरि पुरानो बटमलाई टेस्ट गर्न आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। र अदर सेक्टरमा पनि हामीले हेऱ्यौँ भने करेक्ट प्याटर्नै आइरहेको छ। हामीले वेट गर्ने जोन भने चाहिँ त्यही 1850देखि 60को रेन्जमा चाहिँ एक लेभलको बाइङ अपर्च्युनिटी स्ट्रक्चर हेरेर त्यहाँनिर चाहिँ हामीले बाइङ अपर्च्युनिटी चाहिँ निकाल्न सक्छौँ। हुन्छ, आजको नेप्से अपडेट मार्केट एनालाइज, सेक्टर एनालाइज सँगसँगै ओभरअल मार्केटको डाइनामिक्सबाट बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउनेछौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ। ट्रेडिङको लागि चाहिँ आफ्नो सेटअप र गाइडलाइन्स र प्रोफिट टार्गेटहरू हिट भयो भने प्रोफिट बुकिङ पनि गर्दै गर्नुहोला। इन्भेस्टमेन्ट पर्सपेक्टिभको लागि चाहिँ अहिले अलिकति टाइम यो हप्ता वाच गर्नुहोला। नेक्स्ट हप्तादेखि चाहिँ हामी इन्ट्री अपर्च्युनिटी पनि गर्न सक्छौँ। र अहिले सिजनको बेला भएको कारणले अगस्तमा एउटा स्विङ चाहिँ एक्सपेक्टेड सबैले गरिरहेको छ, तर मार्केटले चाहिँ त्यसको विपरीत काम गरिरहेको छ। त्यही भएर कुनै न कुनै समय पछाडि रिभर्सलको सङ्केतहरू चाहिँ मार्केटमा आउन सक्ने चान्स चाहिँ देखिरहेछ। हुन्छ, आजको भिडियो बिदा चाहन्छौँ। सबैको दिन शुभ रहोस्। हस्, thank you.